अनमोल केसी, त्यसपछि पल शाह र तपाईँलाई कम्पेयर गर्छन्, कस्तो लाग्छ?
रियालिटीमा भन्ने हो भने त्यस्तो कम्पिटिसन केही छँदा पनि छैन, हुँदा पनि हुँदैन। फिल्म चल्नमा चाहिँ कहिले पनि एक्टरले मात्रै हुन्छ भन्ने जस्तो लाग्दैन, किनभने एक्टरले मात्रै हुन्छ भनेदेखि त फोटोलाई स्लाइड सो बनाएर 2 घन्टा लगाइदिउँ न त होइन, कति आउँदो रहेछ मान्छे हेरौँ होइन। प्रेम गीतमा पनि को चेन्ज भयो भन्ने कुरा न्युज आउँदैन थियो, निकालिएको आयो। अनि त्यसपछि क्लास भएको विषयमा पनि त्यो टाइटलको राखेर फिल्म बनाउन जरुरी थिएन, फिल्म हेरिसकेपछि पनि देखिँदैन त्यो टाइटलको त्यति धेरै आवश्यकता।
पूजाजीसँगको रिलेसन एकदम तपाईँहरूको राम्रो छ अहिले?
एउटै फिल्म इन्डस्ट्री हो, घर नजिक छ, कुनै बेला भेट होला, भेट भयो भने आइहाल्यो भइहाल्यो।
नमस्ते, मेरो अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज एकजना स्पेसल गेस्ट तपाईँहरूको लागि निम्त्याएको छु। अहिलेका एकदमै चर्चित नायक प्रदिप खड्का आज मेरो अनलाइन टिभीमा हुनुहुन्छ। Let's welcome him. यहाँलाई धेरै धेरै स्वागत छ प्रदीपजी।
Thank you sir.
अहिलेको हटकेक तपाईँ।
अब फिल्म लागिरहेछ है, प्रमोसन हेभी छ, त्यो भएर होला।
सुरुमा चाहिँ मलाई बडो अचम्म लाग्यो कि पछिल्लो समय तपाईँका कति धेरै लेडिज फ्यान्स, कोही रुने, कोही कराउने, कोही हाँस्ने, कोही के गर्ने हो।
त्यही मलाई पनि अचम्म लागेको थियो। हामी ट्राभल जुन त्यो लभ जर्नी भनेर कन्सर्ट गरेको थियौँ, त्यतिखेर बिरामी मान्छेदेखि लिएर सानो बच्चा ठुलो मान्छे धेरै आउनुभएको थियो थरी थरीका। अनि त्यतिखेर ओहो कसैले यस्तो माया पनि गर्नुहुँदो रहेछ जस्तो लागेको थियो।
भनेपछि तपाईँको फिमेल फ्यान्स भन्दा अरू सबै खालको फ्यान्स पनि हुनुहुन्छ भन्ने तपाईँको भनाइ?
हजुर, त्यही हो। अब फिमेल फ्यान्स मात्रले यसरी अब बिजनेसले पनि देखाइरहेछ होइन, कति मान्छे आइराख्नु भएको छ, प्रेमगीतको नामले पनि हो। त्यही फेसबुकतिर पनि देखिन्छ, फोटो खिच्ने बेलामा भिडमा पनि देखिन्छ, केटाहरू नै हुन्छ जहिले पनि वरिपरि केटीहरूभन्दा धेरै।
कस्तो लाग्छ यो सफलतालाई हेर्दा?
अब सबैबाट समान माया पाऊँ भन्ने सोच जम्मैको भइहाल्छ, त्यो पाउँदाखेरि त एकदम खुसी नै लाग्छ अब सोचेको कुरा पाउँदाखेरि है। अब झन् म जस्तो आर्टिस्ट अब एक्टरहरूलाई त पब्लिकको माया नै हो सबैभन्दा ठुलो कुरा। त्यही हो।
अब यो प्रेम गीतको यो सफलताको स्वाद त चाखिसक्नु भएको छ होइन तपाईँले। अब यो प्रेम गीत सफल भइसकेपछि अब अरू प्रोजेक्टको तयारी के भइरहेछ अथवा एक दुई दिन यो प्रेम गीतलाई नै समय दिने विचार छ?
बिचमा केमा पनि ध्यान दिइएन, यसमै मात्रै दियो, त्यही भएर अहिले इमिडिएटली अब यो भन्ने पनि अवस्था छैन। अझै पनि आउन चाहिँ अब फिल्म रिलिज भएको आज 9-10 दिन भइसक्यो, यति फोन आएछ अब भेट्नु पऱ्यो अब भेट्नु पऱ्यो भनेर मैले कसैसँग नि भेट्ने टाइम पाइरहेको छैन। अब 2-3 दिन अस्तिमा सन्चो पनि भएन, अब हेरौँ नेक्स्ट विकबाट यसो 2-4वटा मिटिङ हुन्छ होला, केही डिसिजन हुन्छ होला।
भनेपछि स्क्रिप्ट चाहिँ पक्कै हेर्नुहुन्छ तपाईँ?
हजुर, अहिले एउटा दुइटा चाहिँ हेरि नै रहेछ।
तपाईँ भनेपछि अहिले जस्तो धेरै नै फिमेलहरूबाट चाहिँ तपाईँलाई एकदमै हुन्छ नि वाहवाही त्यो खालको रेस्पोन्स पाइराख्नु भएको छ र कतिपयले चाहिँ अनमोल केसी, त्यसपछि पल शाह र तपाईँलाई कम्पेयर गर्छन्, कस्तो लाग्छ?
होइन, अब पब्लिकले त कम्पेयर गर्नुहुन्न होला होइन, पब्लिकलाई त एकैचोटि तिनटै फिल्म देखाउने पनि होइन, पालैसित आउँछ, उहाँहरूले पालैसित हेर्नुहुन्छ, एउटै अडियन्सले हेर्ने हो। अब यो अहिले आएको यो यति लाखौँ मान्छे मेरोमा आउने, अर्कोमा अर्कै क्राउड आउने होइन, एउटै मान्छेले हेर्ने होइन। त्यही भएर पब्लिकबाट जुन दिनसम्म यसो बायस अथवा कम्पिटिसन भन्ने हुँदैन, बिचकोहरूले गरेर खासै केही म्याटर पनि गर्दैन। रियालिटीमा भन्ने हो भने त्यस्तो कम्पिटिसन केही छँदा पनि छैन, हुँदा पनि हुँदैन।
आफ्नो आफ्नो काम गर्ने हो भन्ने तपाईँको बुझाइ हो।
हजुर हजुर।
तपाईँ चाहिँ अब यो मुभी इन्डस्ट्रीमा अलिकति पढे लेखेको मान्छे भनेर पनि तपाईँलाई चाहिँ चिनिन्छ। तपाईँले एमबिए गर्नुभएको छ होइन, कति फरक पर्दो रहेछ पढाइ राम्रो भएर अथवा चाहिँ एकाडेमिक क्वालिफिकेसनले यताको यो पाटोलाई कतिको छुँदो रहेछ?
अब मेरो जब अनुसारको त रिलेटेड त होइन होइन, मास्टर्स गरेको मार्केटिङमा, अब एक्टर एउटा फिल्ड भयो, मैले अब फिल्म मेकिङ अथवा एक्टिङमै केही पढायो भएदेखि त अब डाइरेक्टली रिलेटेड भन्नुहुन्थ्यो होइन। अब तर अलिअलि लिङ्कै नभए पनि होइन, किनभने मार्केटिङ भनेको मिडियासँग रिलेटेड हो, फिल्म पनि मिडिया नै हो, एउटा मिडियम नै हो होइन। अनि त्यो भएर धेरै चिजहरू रिलेटेड छ। अब एज अ पर्सन चाहिँ अलिकति एजुकेटेड, अलिकति इन्टेलेक्चुअल हुनु भनेको जुनसुकै फिल्डको लागि पनि राम्रो होला होइन। अब अझै मैले चाहेको अनुसार मैले मिलेको भए त म फिल्म मेकिङ नै पढ्थेँ होला। अब घरको फ्यामिली कति सर्कमस्टान्सेसहरू हुन्छ, त्यो चिजले गर्दा पाइएन। त्यसको बावजुद पनि अब धेर थोर सपोर्ट मद्दत त हुन्छ नै। भोलिको दिनमा अब म एज एक्टर मात्रै रहन्न, पहिला पनि मैले फिल्म बनाएको हो, भोलिको दिनमा एज अ मेकर आउँदा भोलि नेपाल फिल्म इन्डस्ट्रीको कतै रिप्रेजेन्ट गरेर जानु पर्ला होइन, त्यो बेलामा त्यो चिजहरू म्याटर गर्छ, त्यो पढाइ त्यतिखेर युज हुन सक्ला। अब अहिलेको टाइममा मेरो स्पेसलाइजेसन मार्केटिङ होइन, हामीले त्यही अनुसारले प्रेमगीतलाई म्यानमारमा म्यानमारकै भाषामा डब गरेर चलाउँदैछौँ होइन। त्यो भनेको नेपाली फिल्मको मार्केट बढाउनु नै हो, त्यसलाई ग्रोथ गराउनु नै हो। त्यो पनि मेरो पढाइले नै होला सायद, नभएदेखि त हिरो बन्ने भनेर दङ परेर मात्रै बसिन्थ्यो होला।
जस्तो अब यो प्रेमगीत 2मा तपाईँको एक्टिङको पनि बहुत चर्चा भएको छ होइन, तपाईँलाई पर्सनल्ली चाहिँ के लाग्छ? मेरो एउटा चाहिँ त्यो गुड लुक्सले गर्दाखेरि काम गर्यो जस्तो लाग्छ कि मेरो एक्टिङले गर्दा काम गर्यो जस्तो लाग्छ कि अथवा दुइटैको मिक्सडअप टाइपको के लाग्छ यहाँलाई?
मलाई फिल्म चल्नमा चाहिँ कहिले पनि एक्टरले मात्रै हुन्छ भन्ने जस्तो लाग्दैन, किनभने एक्टरले मात्रै हुन्छ भनेदेखि त फोटोलाई स्लाइड सो बनाएर 2 घन्टा लगाइदिउँ न त होइन, कति आउँदो रहेछ मान्छे हेरौँ होइन। त्यो भएर लुक्सले त्यो केही त्यो चिजहरू म्याटर कम गर्छ, गर्दै नगर्दैन, एकदम कम गर्छ। फिल्मको क्यारेक्टरलाई त्यो गुड लुक्स चाहिन्छ भनेदेखि म्याटर गर्यो, अब त्यो क्यारेक्टरलाई गुड लुक्स पनि चाहिँदैन भने त त्यो पनि म्याटर गर्दैन। अब एउटा अर्कै खालको क्यारेक्टर छ भनेदेखि त त्यो लुक्स पनि चाहिँदैन। त्यही भएर फिल्मको लागि कन्टेन्ट चाहिन्छ। फिल्म चल्न नचल्ने भनेको कन्टेन्टले हो होइन, मेकिङले हो, टिमले हो जस्तो लाग्छ।
जस्तो अहिले प्रदिप खड्का नेपालको नायकहरूमा कुन स्थानमा रहनुहुन्छ जस्तो तपाईँ आफूलाई लाग्छ? तर यो त बहुत अप्ठ्यारो प्रश्न हो मेरो विचारमा, सायद मैले यो प्रश्न सोध्नुहुन्छ कि हुँदैन पनि थाहा छैन, तर मैले यदि सोधेँ भने तपाईँ आफूलाई चाहिँ कता ऱ्याङ्किङ गर्नुहुन्छ?
होइन, म ऱ्याङ्किङ भनेर त्यसरी अब पोइन्ट वाइजै त गर्दिनँ। स्थान पनि नेपाली फिल्म इन्डस्ट्रीमा एउटा आफ्नो नाम चाहन्छु अनि बस्न चाहिँ म पब्लिकको मनमा बस्न चाहन्छु होइन, कसैको नि बिचमा तल माथि 1 2 भन्दा पनि सधैँ पब्लिकको मनमा बस्न पाऊँ, फिल्म इन्डस्ट्रीमा मेरो आइडेन्टिटी भइराखोस्, त्यति भए हुन्छ। अरू जो पनि वान भए हुन्छ, मलाई वानै हुनुपर्छ भन्ने छैन।
म अलिकति यो कन्ट्रोभर्सीको कुरा जोडौँ तपाईँसँग अनुमति मागेर कि जस्तो प्रेमगीत 2 र म यस्तो गीत गाउँछुलाई धेरै कम्पेयर गरियो होइन, त्यो बिचमा कुन राम्रो छ पनि भनियो होइन। अब यो त मिडियाले पनि देखेको छ, सबैले देखेको छ। अब हामीले पनि अहिले यो राम्रो वा त्यो राम्रो भन्नुभन्दा पनि तपाईँलाई चाहिँ यसरी यो एउटा क्लासको स्थिति निम्त्याउँदाखेरि चाहिँ कस्तो लाग्यो?
मुन्नाभाइ एमबिबिएसमा वानमा अर्कै हेरिन्थ्यो, टूमा अर्कै हेरिन्थ्यो, तर कहिले पनि न्युज आएन होइन। त्यस्तै गोलमालमा पनि एक्टरै चेन्ज भयो, न्युज आएन होइन। त्यही भएर त्यो हाम्रोमा पनि प्रेमगीतमा पनि को चेन्ज भयो भन्ने कुरा न्युज आउँदैन थियो, निकालिएको आयो। अनि त्यसपछि क्लास भएको विषयमा पनि त्यो टाइटलको राखेर फिल्म बनाउन जरुरी थिएन, फिल्म हेरिसकेपछि पनि देखिँदैन त्यो टाइटलको त्यति धेरै आवश्यकता, त्यही भएर राखियो। त्यो सबै चिजको भनेको एउटा नियोजित एउटा प्लान हिसाबले गरिएको छ। त्यही भएर हामीलाई भन्दा नि गर्नेलाई सोद्धाखेरि चाहिँ ठिक होला।
पूजाजीसँगको रिलेसन एकदम तपाईँहरूको राम्रो छ अहिले? किनभने बजारमा जसरी सुनिएको छ त्यो चाहिँ एकदमै तपाईँहरूको बोलचालको स्थिति पनि छैन भनेर भनिएको छ। एकदमै क्लियरली तपाईँको फ्यान्स, तपाईँलाई फलो गर्ने हजारौँ हजार फ्यान्सलाई नढाँटिकन आजको दिनमा भनिदिनुहोस् कि तपाईँहरूको रिलेसन कस्तो छ।
फिल्मको काम सके पछाडि भेट भएको छैन, अनि जुन बेला हाम्रो प्रेमगीतको काम सक्यो, अब भेट नहुनुको रिजन भनेको आफ्नो आफ्नो काममा व्यस्त भएर पनि हुनसक्छ। उहाँसँग मात्र भेट नभए नि होइन नि त, मेरो त अहिलेसम्म राजेश हमाल दाइसँग पनि भेट भएको छैन भनेको मतलब अब उहाँसँग झगडा परेको त होइन, तपाईँसँग मेरो बिचमा सायद पहिलो भेट हो भनेपछि तपाईँसँग त झगडा परेको होइन, तपाईँसँग सायद अब नेक्स्ट टाइम भेट्नलाई अर्को फिल्मै आउनु पर्ला।
पहिलो भेट नै हो।
त्यही भएर मैले भन्न खोजेको भने सम्पर्कमा छैनौँ भन्दैमा झगडा पऱ्यो सम्बन्धै बिग्रियो भन्ने मिनिङ हुँदैन। एउटै फिल्म इन्डस्ट्री हो, घर नजिक छ, कुनै बेला भेट होला, भेट भयो भने हाइहालो भइहाल्छ, त्यस्तो बिग्रिया भन्ने छैन।
तर तपाईँहरूको त एकदम गहिरो प्रेम सम्बन्धको चर्चा थियो यो फिल्म नगरीमा।
छैन छैन, उहाँको अर्कैसँग छ होला।
हुन्छ, अब यो विषयमा धेरै कोट्याउन पनि मलाई ठिक लागेन, तर म फेरि तपाईँको लेडिज फ्यान्सतर्फ फेरि म केन्द्रित हुन चाहन्छु। हुन त तपाईँको सानो बच्चादेखि सबै उमेर समूहका फ्यान्स हुनुहुन्छ, मैले पनि पर्सनल्ली त्यो थाहा पाएको छु, देखेको छु सामाजिक सञ्जालहरूमा। तर फिमेल फ्यान्स जसले चाहिँ तपाईँलाई I love you भन्न चाहन्छन्, रुँदै सेल्फी खिच्न चाहन्छन् होइन, उनीहरूलाई स्पेसल मेसेज?
उहाँहरूलाई चाहिँ तपाईँहरू नै हो, तपाईँहरूकै बेस हो होइन। अब सबै अडियन्स मिक्स भयो भने पनि 70-75% भनेको तपाईँहरू नै हो होइन। जति भने पनि तपाईँहरूले मनमा राख्नुभएको छ, तपाईँहरूको माइन्डमा म छु र मेरो अस्तित्व छ होइन, मेरो एक्जिस्टेन्स छ, त्यो चिजलाई म सधैँ नै होस् भन्ने चाहन्छु। तपाईँहरूको लागि मैले गर्न सक्ने मेरो ठाउँबाट म गर्न रेडी छु, भेट्नदेखि लिएर जे चाहनुहुन्छ होइन, एउटा प्रपर मिडियम टाइम दिन एकदम म जे गर्न पनि रेडी छु।
टाइम दिन तयार हुनुहुन्छ तपाईँ?
फिल्म तपाईँहरूले मन पराउनु भएको फिल्म हो, फिल्मको क्यारेक्टर हो, म पनि त्यसमा धेरै मेहनत गरेर अझै राम्रोभन्दा राम्रो फिल्म ल्याउने ट्राई गर्छु। त्यही हो।
तपाईँलाई अहिले नेपालको फिल्म इन्डस्ट्रीमा एउटा राम्रो एक्टर हो, राम्रो अभिनेता हो भन्दाखेरि कस्तो लाग्छ?
जहिले पनि कामको तारिफ हुँदाखेरि त खुसी नै हुन्छ होइन, हार्डवर्क गरेको छ। एज अ एक्टर चाहिँ पोस्टरमा मात्र राम्रो रहेछ, एक्टिङ गर्न जान्दैन रहेछ, अथवा ऱ्याम्पमा हिँड्न मात्र ठिक रहेछ, एक्टिङ चाहिँ जान्दैन रहेछ भने त्यो ठुलो जति इन्सल्टहरू केही हुँदैन। बिजनेस जतिसुकै गऱ्यो भने पनि एक्टरले एक्टिङै गर्न आउँदैन रहेछ भने नि के चाहिँ गर्न आउँदो रहेछ भन्नु होइन। अब त्यही हो, मलाई पनि लुक्स राम्रो देखियो यो त्यो भनेर त्यो भनेको चाहिँ माइनर कुराहरू हो। एज अ एक्टरले एकदम राम्रो एक्टिङ गर्यो भन्यो भनेदेखि त्यो जति खुसी चाहिँ कुनैमा पनि लाग्दैन। यसमा पनि अब एउटा एकदम रफ जे पाए त्यो फटाकेटा हुँदै रोमान्टिक हुँदै सेन्टी हुँदै एक्सनमा आएको छ होइन, त्यो सबै फेजको तारिफ भएको छ। अलिकति अगाडिको कमेडीको पोर्सनको तारिफ भएको छ, एक्सनको तारिफ भएको छ होइन, त्यो चाहिँ सबैभन्दा ठुलो अचिभमेन्ट हो।
अब म तपाईँको छोटो मात्रै समय लिन्छु। अब तपाईँको फिमेल फ्यान्सले तपाईँको बिहाको बारेमा सोध्नुहुन्छ कि सोध्नुहुन्न?
सोध्नु अहिले बिहे चाहिँ सोध्नु भएको छैन मलाई। मैले धेरैजनासँग फोटो खिचेँ अनि कोही कोहीले चाहिँ सायद मेरो बोयफ्रेन्ड भनेर हाल्नु भएको छ कि के हो, एउटै फोटोको चाहिँ मलाई होइन स्क्रिनसट आउँदै उहाँ तपाईँको गर्लफ्रेन्ड हो भनेर आइरहेछ। मलाई 4-5 दिन भयो क्या, तपाईँको गर्लफ्रेन्ड हो भनेर आइरहेछ। अनि त्यसपछि मलाई अचम्म लाग्छ। अनि फेसबुक त्यो मेरो पेजको त 5-6 जनाले अपरेट गरेर हुन्छ, अनि उनीहरूले त्यो स्क्रिनसट मलाई पनि फरवर्ड गरे, दाइ सबैले तपाईँको गर्लफ्रेन्ड भनिरहेछ भन्छ। मलाई अचम्म लाग्छ, उहाँहरूलाई एकदम कन्सर्न छ को हो गर्लफ्रेन्ड अथवा बिहेसम्मको कुरा चर्चा भइसकेको छैन अहिले।
भने रिलेसनसिपमा पनि हुनुहुन्छ होला तपाईँ?
छैन, म अहिले छैन। अलि अगाडि टाइम एन्ड अगेन त्यस्तो भयो, तर कमिटेड अब उहाँसँग चाहिँ लाइफ लङ हुन्छ भन्ने त्यस्तो छैन।
अब अन्तिममा प्रदिप खड्काको नयाँ मुभी, अब यस्तै प्रेमगीत जस्तै हिट मुभी, राम्रो मुभी कहिले आउँछ?
मोस्ट प्रोबेबली भ्यालेन्टाइनको वरिपरि फागुनतिर आउन सक्ला, किनभने 6-7 मन्थ भनेको गुड टाइम हो एउटा फिल्म बनाउनको लागि। अब त्यही हो, पब्लिकली पनि यत्रो धेरै टाइम ग्याप नलिनु, छिटो छिटो हेर्न पायो भने चाहिँ तपाईँको फिल्म भन्नुहुन्छ, छिटो छिटो भनेर अब 2-3 महिनैमा आउने वातावरण त गर्दैन पनि, त्यतिको मेहनतले पुग्दा पनि पुग्दैन जस्तो लाग्छ। 5-6 मन्थ, 8 मन्थ, 9 मन्थसम्ममा आउने गरेर म हार्डवर्क गर्ने ट्राई गरिरहेको छु।
भनेपछि वर्षमा करिब दुईटा जति एभरेजमा तपाईँको मुभी आउँछन् भन्ने बुझ्नु पर्यो।
हजुर, 1.5 वर्षमा दुईवटासम्म आउने गरेर म काम गर्छु।
Thank you so much Pradeep ji, तपाईँलाई यो सफलताको लागि र तपाईँको यो मुभीमा जुन एउटा नेपाली मुभी इन्डस्ट्रीमा तपाईँको करियर एउटा फ्लरिसिङ वेमा जसरी अगाडि बढिरहेको छ, थप उचाइमा पुगोस्, शिखरमा पुगोस्, यही कामना गर्छौँ। Thank you very much.
हस्, thank you for your time, thank you so much.
भने
हजुर, त्यही हो, अब फिमेल फ्यान्स मात्रले यसरी अब बिजनेसले पनि देखाइरहेको छ होइन, कति मान्छे आइराख्नु भएको छ, प्रेमगीतको नामले पनि हो। त्यही फेसबुकतिर पनि देखिन्छ, फोटो खिच्ने बेलामा भिडमा पनि देखिन्छ, केटाहरू नै हुन्छ जहिले पनि वरिपरि केटीहरूभन्दा धेरै।
कस्तो लाग्छ यो सफलतालाई हेर्दा?
अब सबैबाट समान माया पाउँदैन थियो, निकालिएको आयो। अनि त्यसपछि क्लास भएको विषयमा पनि त्यो टाइटलको राखेर फिल्म बनाउन जरुरी थिएन। फिल्म हेरिसकेपछि पनि देखिँदैन त्यो टाइटलको त्यति धेरै आवश्यकता।
पूजाजीसँगको रिलेसन एकदम तपाईँहरूको राम्रो छ अहिले?
एउटै फिल्म इन्डस्ट्री हो, घर नजिक छ, कुनै बेला भेट होला, भेट भयो भने आइहाल्यो भइहाल्यो।
नमस्ते, मेरो अनलाइन टिभीमा हार्दिक स्वागत छ। आज एकजना स्पेसल, कोही रुने, कोही कराउने, कोही हाँस्ने, कोही के गर्ने हो।
त्यही मलाई पनि अचम्म लागेको थियो। हामी ट्राभल जुन त्यो लभ जर्नी भनेर कन्सर्ट गरेको थियौँ, त्यतिखेर बिरामी मान्छेदेखि लिएर सानो बच्चा ठुलो मान्छे धेरै आउनुभएको थियो थरी थरीका। अनि त्यतिखेर ओहो कसैले यस्तो माया पनि गर्नुहुँदो रहेछ जस्तो लागेको थियो।
भनेपछि तपाईँको फिमेल फ्यान्स भन्दा अरू सबै खालको फ्यान्स पनि हुनुहुन्छ भन्ने तपाईँको गेस्ट तपाईँहरूको लागि निम्ति आएको छु। अहिलेका एकदमै चर्चित नायक प्रदिप खड्का आज मेरो अनलाइन टिभीमा हुनुहुन्छ। Let's welcome him. यहाँलाई धेरै धेरै स्वागत छ प्रदीपजी।
Thank you sir.
अहिलेको हटकेक तपाईँ।
अब फिल्म लागिरहेछ है, प्रमोसन हेभी छ, त्यो भएर होला।
सुरुमा चाहिँ मलाई बडो अचम्म लाग्यो कि पछिल्लो समय तपाईँका कति धेरै लेडिज फ्यान्स अनमोल केसी, त्यसपछि पल शाह र तपाईँलाई कम्पेयर गर्छन्, कस्तो लाग्छ?
रियालिटीमा भन्ने हो भने त्यस्तो कम्पिटिसन केही छँदा पनि छैन, हुँदा पनि हुँदैन। फिल्म चल्नमा चाहिँ कहिले पनि एक्टरले मात्रै हुन्छ भन्ने जस्तो लाग्दैन, किनभने एक्टरले मात्रै हुन्छ भनेदेखि त फोटोलाई स्लाइड सो बनाएर 2 घन्टा लगाइदिउँ न त होइन, कति आउँदो रहेछ मान्छे हेरौँ होइन। प्रेमगीतमा पनि को चेन्ज भयो भन्ने कुरा न्युज।